नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से सूचकमा सामान्य सुधार, लगातार घटेका नन फन्डामेन्टल स्टकमा उच्च बाई, लगानीकर्ता पर्ख र हेरको स्थितिमा केही ब्रोकर निरन्तर घाटामा। बैंकिङ क्षेत्रबाट संस्थापक सेयरधनीहरू धमाधम बाहिरिँदै वित्तीय क्षेत्रमा नयाँ चुनौती थपियो। नीतिगत स्थायित्व र दीर्घकालीन योजनामा असर पार्न सक्ने अनुमान। बैंक तथा वित्तीय संस्थाको ब्याजदर 3 वर्षयताकै न्यून बिन्दुमा, कर्जा प्रवाह भने सुस्त, सेयर बजारमा पैसा आउने लगानीकर्ताको अपेक्षा। र भारतीय बजारमा आइटिसीको सेयर मूल्यमा अत्याधिक चाप, प्रति किता 500 सम्म पुग्ने अनुमान। होटल क्षेत्रले भविष्यमा राम्रो नाफा कमाउने अपेक्षा। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepsetrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेप्से सूचकमा सामान्य सुधार देखिएको छ। नन फन्डामेन्टल स्टकमा लगातार गिरावट आएको थियो, तर आज नन फन्डामेन्टल स्टकमा बढी बायर देखिएको छ। त्यस्तै अधिकांश लगानीकर्ता यति बेला पर्ख र हेरको अवस्थामा छन्। एक रिपोर्ट।
नेप्से परिसूचकले बुधबार सामान्य सुधार गर्दै अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन सकारात्मक सङ्केत दिएको छ। सूचक 5.10 अङ्कले बढेर 2581.60 अङ्कमा बन्द भएको छ। तर बजारले अझै पनि निश्चित गति लिन भने नसकेको देखिन्छ। आज कुल 305 कम्पनीका 94,34,000 भन्दा बढी कित्ता सेयर किनबेच भएका छन्। कुल कारोबार रकम 3 अर्ब 59 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा खुम्चिएको हो। नेप्से सूचक सकारात्मक देखिए पनि बजारले दीर्घकालीन सुधारका लागि सङ्घर्ष गरिरहेको देखिन्छ। लामो समयदेखि 2780 अङ्कको प्रतिरोध पार गर्न नसकेको बजार आज सामान्य सुधार देखाए पनि कारोबार रकमको सुस्तताले लगानीकर्तालाई अन्यलमा राखिरहेको छ। विश्लेषकहरूका अनुसार बजारमा देखिएको सुधारले लगानीकर्ताको मनोबल केही हदसम्म सुधार भने गरेको छ, तर यो सुधार दिगो हुने हो कि अस्थायी, त्यो भने अझै हेर्न बाँकी छ। बजारमा धेरै लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाइरहेको देखिन्छ। लामो समयदेखि सेयर बजार स्थिर देखिँदा धेरै लगानीकर्ताले आफूलाई किनबेचमा सक्रिय बनाएका छैनन्। साथै कतिपय लगानीकर्ता कमजोर कम्पनीको पुँजीगत नोक्सानी झेलिरहेका छन्। तर सकारात्मक पक्ष यो हो कि बुधबार प्यानिक सेलको कुनै सङ्केत देखिएको छैन। यसले बजारमा केही स्थिरता आएको आकलन गरिएको छ। आज फाइनान्स समूहले सबैभन्दा राम्रो सुधार देखायो। यो समूह 2.5% उकालो लागेको छ। त्यस्तै टप गेनरहरूको सूचीमा टिबिसिएल र एनएलबी रहेका छन्। यी कम्पनीहरूको सर्किट लेभलमा कारोबार भएको छ। बुधबारको कारोबार रकममा NRN infrastructure and development company अग्रस्थानमा रह्यो। यस कम्पनीले 21 करोड 82 लाख रुपैयाँको कारोबार गर्यो। जानकी फाइनान्स र त्रिशुली जलविद्युत कम्पनी क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। विश्लेषकहरूले लगानीकर्तालाई आधारभूत रूपले सबल कम्पनीमा लगानी गर्न सुझाव दिएका छन्। फन्डामेन्टल कम्पनीहरूले दीर्घकालीन रूपमा लाभांश र पुँजीगत लाभ प्रदान गर्न सक्ने भएकाले यस्तो कम्पनीतर्फ लगानीकर्ताले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। हाल ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेको छ। ब्याजदर निरन्तर घटिरहेको अवस्थामा ब्याङ्कहरूले कर्जा प्रवाहमा सुस्ती देखाइरहेका छन्। यस्तो अवस्थामा सेयर बजारले सकारात्मक लाभ लिन सक्ने विश्लेषण गरिएको छ। अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन नेप्से परिसूचकले सकारात्मक सङ्केत दिए पनि बजारको समग्र दिशा अझै अनिश्चित छ। सूचकको सामान्य सुधारले लगानीकर्ताको मनोबल उठाउन मद्दत गरे पनि कारोबार रकमको कमीले बजारलाई दीर्घकालीन रूपमा माथि जान रोकेको छ। अब बजारले सुधारका लागि 2548को समर्थन र 2647को प्रतिरोध पार गर्नुपर्नेछ। साथै लगानीकर्ताले आधारभूत रूपमा सबल कम्पनीहरूमा लगानी गर्दै दीर्घकालीन सोच राख्नुपर्ने समय आएको छ। आजको बजारमा टप 10 ब्रोकरको गतिविधि नियाल्दा तुलनात्मक रूपमा 4वटा ब्रोकरले सेल बढी गरेको देखिन्छ भने 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर नम्बर 58ले 27 करोड 36 लाखको बाई गरेको छ भने उसले 24 करोड 22 लाखको सेल गरेको देखिन्छ। त्यस्तै आजको बजारमा कारोबार बढी गर्ने ब्रोकरको सूचीमा 49 नम्बर छ, जसले आजको बजारमा 10 करोडको बाई गर्दा करिब 23 करोडको सेल गरेको देखिन्छ। त्यस्तै 42 नम्बरको ब्रोकरले आजको बजारमा 13 करोड 14 लाखको बाई गरेको छ भने 11 करोड 76 लाखको सेल गरेको छ। त्यस्तै पछिल्लो समय केहि ब्रोकर निरन्तर घाटामा गएको देखिन्छ। अत्याधिक कम कारोबार गर्ने केहि ब्रोकरले कार्यालय समेत नचलाउन धौधौ परेको छ। आजको बजारमा सबैभन्दा कम कारोबार गर्ने ब्रोकरमा 73, 79, 76, 101, 78 र 93 छन्, जसले आजको बजारमा अत्याधिक कम कारोबार गरेको देखिन्छ। आज 73ले जम्मा जम्मी 1,56,000को मात्र कारोबार गरेको छ। उसले आज सेल 1 रुपैयाँको समेत गरेको छैन। त्यस्तै 79 नम्बरको ब्रोकरले आज 71,000को बाई गर्दा 1,78,000को सेल गरेको छ। आजको बजारमा कमिसनबाट करिब 10वटा ब्रोकरले कर्मचारीको खाजा खर्च समेत उठाउन नसकेको देखिन्छ। फलस्वरूप दर्जनौं ब्रोकर बन्द हुने स्थितिमा पुग्ने हुन् कि भन्ने लगानीकर्तामा डर पैदा भएको छ।
बैंकिङ क्षेत्रबाट संस्थापक सेयरधनीहरू धमाधम निस्किन थालेका छन्। यसले नयाँ चुनौती थपेको विश्लेषण गरिएको छ। विशेष गरी यसले दीर्घकालीन असर पर्ने हो कि भनेर बढी त्रास फैलिएको विश्लेषकको भनाइ छ। एक रिपोर्ट। नेपालको बैंकिङ क्षेत्रमा पछिल्लो समय संस्थापक सेयरधनीहरू आफ्नो स्वामित्वको सेयर बिक्री गर्दै बाहिरिने क्रम तीव्र बनेको छ। धेरैजसो वाणिज्य बैंकहरूले संस्थापक सेयर बिक्रीका लागि सूचना सार्वजनिक गर्न थालेका छन्। कुमारी बैंक लिमिटेडले हालै मात्र 50,000 किता संस्थापक सेयर बिक्रीमा राखेको छ। यो सेयर विद्यमान संस्थापक सेयर धनीहरूले मात्र किन्न मिल्ने व्यवस्था गरिएको छ। मूल्य भने विक्रेताले तोके बमोजिम हुने जनाइएको छ। त्यस्तै फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 1.5 लाख किता संस्थापक सेयर बिक्रीका लागि राखेको छ। कम्पनीले प्रति किता 280 रुपैयाँ मूल्य तोकेको छ। पछिल्लो समय यो प्रवृत्ति दिन प्रतिदिन बढ्दैछ। केही महिना अघि प्रभु बैंकका 9 जना संस्थापकले 3,69,085 किता सेयर बिक्री गरेका थिए। त्यस्तै पूर्व अध्यक्ष देवी प्रकाश भट्टचनको परिवारले 34,25,618 किता सेयर बिक्रीमा राखेका छन्। हिमालयन बैंकका 5 जना संस्थापकले पनि 4,08,000 किता सेयर सर्वसाधारणका लागि बिक्रीमा राखेका थिए। यसरी कुमारी, प्रभु, हिमालय मात्र नभई Citizen Bank, Prime Commercial Bank र माछापुच्छ्रेका संस्थापक सेयर धनीहरू पनि धमाधम आफ्नो स्वामित्वको सेयर बिक्री गर्दै बाहिरिँदैछन्। विश्लेषकका अनुसार बैंकिङ क्षेत्रको यस प्रकारको घटनाले वित्तीय बजारमा नयाँ परिदृश्य खडा गरेको छ। स्वामित्वको यस प्रकारको हस्तान्तरणले बैंकहरूको नीतिगत स्थायित्व दीर्घकालीन योजनामा असर पार्न सक्ने सम्भावना छ। आखिर यस्तो स्थिति किन उत्पन्न भयो? के यो बैंकहरूको आर्थिक स्वास्थ्यसँग जोडिएको हो त? संस्थापकहरूले आफ्नो व्यक्तिगत कारणले स्वामित्व हस्तान्तरण त गर्दै छैनन्? यी प्रश्नहरूको उत्तर भने अझै स्पष्ट छैन। तर एउटा कुरा निश्चित छ, बैंकिङ क्षेत्रमा यो परिवर्तनले दीर्घकालीन असर पार्न सक्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छन्, अहिलेलाई विश्राम। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepsetrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। बैंक तथा वित्तीय संस्थामा तरलता उच्च छ। यति बेला ब्याजदर पनि निरन्तर घटिराखेको छ। ब्याजदर 3 वर्षयताकै न्यून बिन्दुमा छ। यति बेला सेयर लगानीकर्ताहरू भने सेयरमा पैसा आउने अपेक्षा गरिरहेका छन्। एक रिपोर्ट। नेपालका बैंक तथा वित्तीय संस्थाहरूको कर्जा र निक्षेप ब्याजदर पछिल्ला 3 वर्षयताकै न्यून बिन्दुमा पुगेको छ। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म बैंकहरूको औसत निक्षेप ब्याजदर 5%मा झरेको छ। यसअघि 2077 पुसमा पनि निक्षेप ब्याजदर यही बिन्दुमा पुगेको थियो। कोभिड-19का कारण सरकारद्वारा गरिएको लकडाउनको समयमा अर्थतन्त्र ठप्प हुँदा बैंकहरूले निक्षेप ब्याजदर घटाउँदै न्यूनतम 4.68%सम्म पुर्याएका थिए। त्यसैगरी चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म बैंकहरूको कर्जाको औसत ब्याजदर 9.07%मा झरेको छ। ब्याजदर घट्नुको मुख्य कारण कर्जाको माग नबढ्नु हो। कोभिडको समयमा लचिलो मौद्रिक नीति अपनाइएका कारण बैंकहरूले अत्याधिक कर्जा प्रवाह गरे, तर सेयर बजार र घर जग्गा क्षेत्रमा कर्जा प्रवाहको चापले बैंकहरूको तरलतामा दबाब पर्यो। 2078 सालमा तत्कालीन सरकारले बजेट प्रतिस्थापन मार्फत लचिलो नीति लागू गर्दा बैंकहरूले वस्तु आयातका लागि प्रतीत पत्र खोल्न थाले। यसले गर्दा बैंकिङ क्षेत्रमा तरलता सङ्कट उत्पन्न भयो। सेयर बजार 3200 अङ्कको उच्चतम बिन्दुमा पुगेको थियो भने घर जग्गा कारोबार र विलासी वस्तुको माग पनि अत्याधिक बढेको थियो। राष्ट्र बैंकले तरलता नियन्त्रण गर्नका लागि प्रतीत पत्र खोल्न नगद मार्जिनको व्यवस्था गरेको थियो। केही वस्तुमा 50% र केहीमा 100% नगद मार्जिनको प्रावधान लगाइएको थियो। साथै ओभरड्राफ्ट, रियल इस्टेट कर्जा र हायर पर्चेज कर्जामा जोखिम भार बढाइएको थियो। यसका साथै कर्जा पुँजी निक्षेप अनुपात CCD हटाएर कर्जा निक्षेप अनुपात CD लागू गरिएपछि बैंकहरूको कर्जा प्रवाह क्षमतामा ब्रेक लागेको थियो। बैंकहरूले निक्षेप ब्याजदर बढाएर तरलता व्यवस्थापन गर्न खोज्दा व्यवसायीहरूले विरोध समेत गरेका थिए। त्यसपछि राष्ट्र बैंकले निक्षेप ब्याजदरमा क्याप लगायो, जसले बैंकहरूको ब्याजदर प्रतिस्पर्धामा नियन्त्रण गरेको थियो। तरलता सङ्कटले बैंकहरूको वित्तीय प्रदर्शनमा गहिरो असर समेत परेको थियो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको खुद नाफा 28%ले घट्यो। बैंकहरूले ब्याजदर घटाएर कर्जा प्रवाह बढाउने प्रयास गरे पनि कर्जाको माग उल्लेखनीय रूपमा बढ्न सकेको छैन। हाल बैंक तथा वित्तीय संस्थाहरूको लगानी योग्य रकम 7 खर्ब रुपियाँभन्दा बढी थुप्रिएको छ। राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न 3% ब्याज दरमा निक्षेप सङ्कलन उपकरण मार्फत तरलता खिचिरहेको छ। बैंकमा अत्याधिक तरलता थुप्रिए पनि राष्ट्र बैंकको नीतिका कारण बजारमा पैसा प्रवाह नभएको आरोप लाग्ने गरेको छ। भारतीय बजारमा आइसिटीको सेयर मूल्य 500 रुपियाँसम्म पुग्ने प्रक्षेपण गर्न थालिएको छ। साथै यसको सहायक कम्पनी आइटिसी होटल्सको सेयर मूल्य 150 देखि 155को बीचमा रहने विश्लेषकहरूको धारणा छ। विश्लेषकहरूका अनुसार आइटिसीको स्थिर आय, कम्पनीको विविध व्यवसायमा बलियो उपस्थिति र होटल्स तथा उपभोक्ता उत्पादनबाट आएको राम्रो प्रदर्शनले सेयर मूल्यमा सकारात्मक प्रभाव पारेको छ। आइटिसी होटल्सले स्वतन्त्र कम्पनीहरूको रूपमा उत्कृष्ट व्यावसायिक रणनीति अपनाएकाले लगानीकर्ताका लागि यो आकर्षक क्षेत्रको रूपमा छ। होटल क्षेत्रले भविष्यमा राम्रो नाफा कमाउने अपेक्षा गरिएको छ। भारतीय बजारमा आइटिसीका सेयरहरूप्रति उच्च चासो देखिन्छ। लगानीकर्ताहरूले आगामी दिनमा यसमा नाफा कमाउने अपेक्षाका साथ आफ्नो पोर्टफोलियोमा समावेश गरिरहेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से सूचकमा सामान्य सुधार, लगातार घटेका नन फन्डामेन्टल स्टकमा उच्च बाई, लगानीकर्ता पर्ख र हेरको स्थितिमा केही ब्रोकर निरन्तर घाटामा। बैंकिङ क्षेत्रबाट संस्थापक सेयरधनीहरू धमाधम बाहिरिँदै वित्तीय क्षेत्रमा नयाँ चुनौती थपियो। नीतिगत स्थायित्व र दीर्घकालीन योजनामा असर पार्न सक्ने अनुमान। बैंक तथा वित्तीय संस्थाको ब्याजदर 3 वर्षयताकै न्यून बिन्दुमा, कर्जा प्रवाह भने सुस्त, सेयर बजारमा पैसा आउने लगानीकर्ताको अपेक्षा। र भारतीय बजारमा आइटिसीको सेयर मूल्यमा अत्याधिक चाप, प्रति किता 500सम्म पुग्ने अनुमान। होटल क्षेत्रले भविष्यमा राम्रो नाफा कमाउने अपेक्षा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।